हेलो, नमस्ते साथीहरू। आज हामी क्लास इलेभेन्थको केमिस्ट्रीको unit 9 chemistry of non metal लिएर आइसकेका छौँ। अनि केमिस्ट्री अफ नन मेटल्समा आज हामी हाइड्रोजन कभर गर्नेछौँ। भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हाम्रो युट्युब च्यानलको नाम the smart brain रहेको छ। अब हामी युनिटतर्फ लाग्छौँ। हाम्रो युनिटको नाम के हो? हाइड्रोजन। सबै हामीले सुनेको नाम नै हो हाइड्रोजन। हामी सुरुदेखि नै सुन्दै आइरहेका छौँ हाइड्रोजन। अब हामी यहाँ पढ्छौँ हाइड्रोजन कस्तो हुन्छ। नाइन्थ क्लासमा हाइड्रोजनको प्रिपरेसन थियो अनि यसमा हामी हाइड्रोजनको डिटेल पढ्छौँ। Hydrogen is derived from Greek word hydro. हामीलाई सबै थाहा छ हाइड्रो भनेको के हो? वाटर। जिन भनेको के हो? प्रड्युसर। केबाट आएको यो? ग्रिक वर्डबाट आएको हो कि ग्रिक वर्डबाट आएको हो। जुन हाइड्रो मिन्स वाटर हुन्छ, जिन मिन्स प्रोड्युसर हुन्छ। फर्स्ट यसलाई कसले डिस्कभर गरेको थियो? फर्स्ट सबैलाई थाहा होला, हेनरी केभेन्डिज। हेनरी केभेन्डिज भन्ने साइन्टिस्टले 1767 66 एडीमा फर्स्ट टाइम डिस्कभर गरेको थियो। अनि त्यसपछि लेभोइजर भन्ने साइन्टिस्टले 1783 एडीमा के गर्यो? यसको नाम दियो। त्यसै गरी एटोमिक हाइड्रोजन अब हामी गर्छौँ। एटोमिक हाइड्रोजन भन्नाले the hydrogen which is formed by the dissociation of molecular hydrogen at high temperature and low pressure. अब मलिकुलर हाइड्रोजनलाई, मलिकुलर हाइड्रोजन के हुन्छ? H2 हुन्छ। अनि एटोमिक हाइड्रोजन के हुन्छ? H हुन्छ। मलिकुलर हाइड्रोजनलाई डिसोसिएट गरेर, टुक्राएर डिसोसिएट गरेर के बनाइन्छ? Atomic hydrogen. केमा फेरि? हाई टेम्परेचर एन्ड लो प्रेसरमा। त्यसैले के भनिन्छ? जुन हाइड्रोजन फर्म भएको हुन्छ त्यो हाइड्रोजनलाई के भनिन्छ? एटोमिक हाइड्रोजन भनिन्छ। अब एटोमिक हाइड्रोजन भनेको कसरी बनाइन्छ भने यो ल्याङ्गमुइर साइन्टिस्टले 1950मा एकचोटि बनाएको थियो। केमा? प्लेटिनियम वायर युज गरेर। यहाँ मैले तर लेखिसकेको छु। त्यसै गरी when molecular hydrogen kept in contact with platinum wire and heated by passing electric current under high temperature and low pressure, it forms atomic hydrogen. भन्नाले मलिकुलर हाइड्रोजनलाई के गर्यो? प्लेटिनियम वायरसँग कन्ट्याक्टमा ल्यायो अनि के गर्यो? हिट गर्यो। फेरि हिट आगो दिएर होइन के, इलेक्ट्रिक करेन्ट पास गरेर, त्यसमा इलेक्ट्रिक करेन्ट पास गरेर के गर्यो? त्यसलाई हिट गर्यो। अन्डर क्या? हाई टेम्परेचरमा, हाई एकदमै हाई टेम्परेचरमा अनि लो प्रेसरमा। प्रेसर लो गरिदियो, टेम्परेचर हाई गरिदियो। त्यसले के बनायो? It forms atomic hydrogen. त्यति बेला के भयो? एटोमिक हाइड्रोजन फर्म भयो। कुन साइन्टिस्टले? कुन साइन्टिस्टले? ल्याङ्गमुइर साइन्टिस्टले। ल्याङ्गमुइर मैले नाम लेखिसकेको छु यता, LANGMUIR। ल्याङ्गमुइर साइन्टिस्टले के गर्यो? नाम भन्ने यो साइन्टिस्टले के गर्यो? एटोमिक हाइड्रोजन त्यति बेला फर्म गर्यो। जसरी यहाँ यसको के छ भन्दाखेरि मलिकुलर हाइड्रोजनलाई डिसोसिएट गरेर, मलिकुलर हाइड्रोजनलाई डिसोसिएट, H2 भनेको मलिकुलर हाइड्रोजन हो। 1000, 1000 to 2000 degree Celsius high temperature भयो। त्यस्तै गरी यति हाम्रो प्रेसरमा के गर्यो हामीले? त्यसलाई हिट गरेर एकदमै हाई टेम्परेचरमा लो प्रेसरमा के गर्यो? हिट गरेर के गर्यो? टुक्रिहाल्यो। के भयो? डिसोसिएट भइहाल्यो। मलिकुलर हाइड्रोजन केमा? एटोमिक हाइड्रोजनमा डिसोसिएट भइहाल्यो। जहाँ हामी हेर्न सक्छौँ एच प्लस एच एच दिन्छ भन्दाखेरि यो केमा डिसोसिएट भयो? मलिकुलर हाइड्रोजनमा डिसोसिएट भयो। अब त्यसपछि के दियो हामीलाई? इन्डोथर्मिक रिएक्सन। अब इन्डोथर्मिक रिएक्सन भन्नाले के हुन्छ, कस्तो हुन्छ? इन्डोथर्मिक भनेको हिट पहिला अब्जर्भ गर्ने, हिट अब्जर्भ गर्ने जस्तो रिएक्सनमा पहिला के हुन्छ? हिट लिन्छ, त्यसपछि प्रोडक्ट फर्म हुन्छ भने त्यस्तो रिएक्सनलाई के भनिन्छ? इन्डोथर्मिक रिएक्सन भनिन्छ। भने यो प्रोसेस के हो? इन्डोथर्मिक। किन? यसमा सबभन्दा पहिला प्रोडक्ट बन्नुभन्दा पहिला यसमा के अब्जर्भ भइरहेको छ? हिट अब्जर्भ भइरहेको छ। त्यसैले यो के हो? इन्डोथर्मिक हो। यसको हाफ लाइफ टाइम के हुन्छ? 0.3 सेकेन्ड। भन्दाखेरि डिसोसिएट हुनमा के यो डिसोसिएट हुनमा कति टाइम लाग्छ? हाफ लाइफ टाइम भन्दाखेरि हाफ टाइम के हुन्छ? 0.3 सेकेन्ड लाग्ने गर्दछ। त्यसै गरी the atomic hydrogen is more powerful reducing agent than molecular hydrogen. Molecular hydrogen भन्दा more powerful reducing agent हो को? Atomic hydrogen. अनि नेसेन्ट हाइड्रोजन भन्दा पनि अब अघि त्यसपछि हामी पढ्नेछौँ नेसेन्ट हाइड्रोजन कस्तो हुन्छ भन्दाखेरि। अब यो किन हो रिड्युसिङ एजेन्ट किन हो? किनकि it reduces sulphide, oxide and chloride of Hg, Cu and Ag. अब सल्फाइड भयो, अक्साइड भयो, जसरी सियुओ भयो, एचजी, जसरी सियु भयो, कपर अक्साइड भयो, त्यस्तै गरी सल्फाइड भयो अनि क्लोराइड भयो। यिनीहरूको सल्फाइड, क्लोराइड र अक्साइडले के गर्ने गर्दछ? यसले रिड्युस गर्ने गर्दछ। एचजिसियु र एजीको सल्फाइड, अक्साइड र क्लोराइड के गर्दछ? यसले रिड्युस गर्ने काम गर्दछ। त्यसैले यो के हो? मोर पावरफुल रिड्युसिङ एजेन्ट हो। त्यसै गरी the atomic hydrogen is highly unstable। यो के हो? एकदमै हाइली अनस्टेबल हो, स्टेबल चाहिँ छैन। So it combine itself to give molecular hydrogen, which is exothermic process। अब भन्दाखेरि यता हामी हेर्न सक्छौँ, यता हामी के हेर्न सक्छौँ भन्दाखेरि यता रिभर्सिबल रिएक्सनको छ साइन। रिभर्सिबल रिएक्सन भन्दाखेरि यो H2 के बन्न सक्छ? हाई टेम्परेचरमा H2 के बन्न सक्छ? सरी, यो H2 के बन्न सक्छ? एकदमै हाई टेम्परेचरमा मोलिकुलर हाइड्रोजन चाहिँ एटोमिक हाइड्रोजन बन्न सक्दछ। अनि यता यो एटोमिक हाइड्रोजन भनेको के हो? अनस्टेबल हो भने यो आफैमा कम्बाइन भएर मोलिकुलर हाइड्रोजन दिने गर्दछ। आफैमा के भएर? कम्बाइन भएर। जुन कस्तो प्रोसेस हो? एक्जोथर्मिक। भनेको के हुन्छ? प्रोडक्ट पछि के हुन्छ? हिट पनि आउने गर्दछ, हिट रिलिज हुन्छ त्यति बेला। त्यस्तो रिएक्सन के भनिन्छ? एक्जोथर्मिक रिएक्सन भनिन्छ। भनेको हामी यति बुझौँ, मोलिकुलर हाइड्रोजनबाट एटोमिक हाइड्रोजन बन्छ भने त्यो इन्डोथर्मिक प्रोसेस हो, होइन? अनि एटोमिक हाइड्रोजनबाट जुन एटोमिक हाइड्रोजन आफैमा कम्बाइन भएर, आफैमा चाहिँ कम्बाइन भएर के हुन्छ? आफैमा कम्बाइन भएर मोलिकुलर हाइड्रोजन दिने गर्दछ। त्यो के हो? एक्जोथर्मिक प्रोसेस हो। अनि energy release is use in welding of metal। अब जुन इनर्जी त्यसबाट रिलिज भएको हुन्छ, एटोमिक हाइड्रोजन जुन कम्बाइन भएर मलिकुलर हाइड्रोजन बनाएको हुन्छ, अनि त्यताबाट जुन इनर्जी रिलिज भएको हुन्छ, त्यो इनर्जी केमा युज हुन्छ? वेल्डिङ अफ मेटलमा। वेल्डिङ अफ मेटलमा युज हुन्छ। मेटलले के वेल्डिङ गर्नमा के हुन्छ? हेल्प गर्छ। त्यसै गरी के हुन्छ? एटोमिक हाइड्रोजन कम्बाइन भएर के गर्यो? मलिकुलर हाइड्रोजन बनायो अनि 104 केसिएल दियो भनेको हिट दियो। अब हिट दियो भने के भयो? एक्जोथर्मिक प्रोसेस भयो। अब chemical properties of atomic hydrogen। Atomic हाइड्रोजनको चाहिँ केमिकल प्रोपर्टिज कस्तो रहेको छ? रिड्युसिङ प्रोपर्टी सबभन्दा पहिला हामी भन्छौँ। रिड्युसिङ प्रोपर्टी भनेको के हो? रिड्युस गर्ने। अब atomic hydrogen is more powerful reducing agent than molecular hydrogen and nascent hydrogen। यो हामीले अघि नै पढ्यो। एटोमिक हाइड्रोजन के हो? More powerful reducing agent than molecular hydrogen and nascent hydrogen because it reduces the sulfide, oxide and chloride of HgCu and Ag। HgCu र Ag को सल्फाइड, अक्साइड र क्लोराइड के गर्छ? के गर्ने गर्दछ? रिड्युस गर्ने गर्दछ। अब रिएक्सनमा हेरौँ हामी। जसरी यो के भयो? हाम्रो एटोमिक हाइड्रोजन भयो। यो के भयो? हाम्रो कप्परको अक्साइड भयो, कप्पर अक्साइड भयो। अब कप्परको अक्साइड जुन छ, त्यसलाई के गर्यो? कप्परलाई यता रिड्युस गरिदियो, होइन? कप्परलाई रिड्युस गरेर H2 बनाइदियो। त्यस्तै गरी एजिसिएल भन्ने कम्पाउन्डलाई के गर्यो? यसको एजीको क्लोराइडलाई के गर्यो? रिड्युस गरेर यसलाई एक साइडमा अनि एजी बनाइदियो अनि यता एचसिएल फर्मेसन गरिदियो। त्यसैले यो के हो? मोर पावरफुल रिड्युसिङ। सबैले के गर्छ? रिड्युस गर्ने गर्दछ। सियुलाई रिड्युस गर्यो, एजीलाई रिड्युस गर्यो, त्यस्तो गर्ने गर्दछ। अब त्यस्तै गरी हामी अघि पढ्छौँ। अब अगाडि बढ्ने। अब reaction with oxygen। Atomic hydrogen react with oxygen to give hydrogen। अब एटोमिक हाइड्रोजनले के हाइड्रोजन पेरोक्साइड दिन्छ। अब एटोमिक हाइड्रोजनले के गर्ने, केसँग? अक्सिजनसँग रिएक्ट गरेर के गर्ने, के दिन्छ? Hydrogen peroxide, H2O2, hydrogen peroxide चाहिँ दिने गर्दछ। जसमा के हुन्छ? Oxidation number of oxygen के हुन्छ? माइनस चाहिँ वान हुन्छ। अक्सिडेसन नम्बर के हुन्छ? -1 पेरोक्साइडको केसमा। त्यस्तै गरी formation of hydride। Formation of hydride। अब फर्मेसन अफ हाइड्राइडमा atomic hydrogen reacts with metal and non metal to give hydride। अब एटोमिक हाइड्रोजन के गर्न गर्दछ? मेटल अथवा नन मेटलसँग के गर्ने गर्दछ? रिएक्ट गरेर हाइड्राइड दिन्छ। जसरी यहाँ के भयो? लिथियम भनेको के हो? लिथियमसँग कम्बाइन भयो, लिथियमसँग रिएक्ट गरेर के दियो? लिथियम हाइड्राइड दियो। त्यस्तै गरी सोडियमसँग रिएक्ट गरेर सोडियम हाइड्राइड दियो। सल्फरसँग रिएक्ट गरेर के दियो? सल्फर चाहिँ हाइड्राइड दियो, H2S gas दियो। त्यस्तै गरी हामी अगाडि के पढ्छौँ अब? Uses of atomic hydrogen। Atomic हाइड्रोजनको के गर्छौँ हामी? युज पढ्छौँ। अब युज के हो यसको? It is use in welding of crack metal। जुन मेटलहरू क्रेक भएको हुन्छ, क्रेक भएको, ब्रोक भएको त्यो मेटलहरूमा के हुन्छ? वेल्डिङ गर्ने पर्पोजमा के हुन्छ? पर्पोजमा यो युज हुन्छ। त्यस्तै गरी it is use to prepare hydrogen peroxide। Hydrogen peroxide बनाउनमा पनि हेल्प गर्ने गर्दछ। It is use as powerful reducing agent। जुन पावरफुल रिड्युसिङ एजेन्ट हामी अघि नै हेरिसक्यौँ, त्यसमा पनि युज हुन्छ। प्रिपेयर मेटल हाइड्राइड, मेटल हाइड्राइडमा पनि युज हुन्छ। सबै अघिको कुरा हो, अगाडिको हामीले यसभन्दा पढिसकेको कुरा हो। त्यस्तै गरी नेसेन्ट हाइड्रोजन। अब नेसेन्ट हाइड्रोजन आउँछ। नेसेन्ट भनेको एनबाट नेसेन्ट, एनबाट नेसेन्ट अनि एनबाट न्यू, एनबाट नेसेन्ट। नेसेन्ट भनेको कस्तो हुन्छ? Newly formed hydrogen in reaction mixture। कुनै पनि रिएक्सनमा यदि न्युली फर्म हाइड्रोजन छ भने त्यो के हो? नेसेन्ट हाइड्रोजन हो। के हो? Nascent hydrogen। Newly form hydrogen generally हामी बुझ्छौँ। न्युली फर्म हाइड्रोजन भनेको कस्तो हो? नेसेन्ट हाइड्रोजन हो। It is derive from Latin word nascere। Nascere भनेको के हुन्छ? न्यु बर्न। नेस्करबाट के भएको छ? डिराइभ भएको छ। के? नेसेन्ट हाइड्रोजन केबाट डिराइभ भएको छ? नेस्करबाट डिराइभ भएको, जुन के हो? ल्याटिन वर्ड हो, जसको मिनिङ के हुन्छ? न्यु बर्न। के हुन्छ? New burn. अब its half life time period is not exactly calculated because it is not isolated। भन्दाखेरि यसको हाफ लाइफ टाइम अहिलेसम्म के गरेको छैन? अहिलेसम्म चाहिँ क्यालकुलेट गरेको छैन। The process of formation of nascent hydrogen is के हुन्छ? एक्जोथर्मिक। फेरि एक्जोथर्मिक भन्दा के हुन्छ? हिट रिलिज गर्ने हुन्छ। हिट चाहिँ रिलिज गर्ने प्रोसेस हो एक्जोथर्मिक। अब जुन फर्मेसन अफ नेसेन्ट हाइड्रोजन जुन हुन्छ, त्यो के हुन्छ? एक्जोथर्मिक चाहिँ हुन्छ। It is less powerful reducing agent than atomic hydrogen but strongly powerful reducing agent than molecular hydrogen। अब नेसेन्ट हाइड्रोजन कस्तो हुन्छ? Less powerful reducing agent than atomic hydrogen, किनकि अघि नै हामी पढ्यौँ, एटोमिक हाइड्रोजन भनेको के हो? दुवै नेसेन्ट हाइड्रोजन अनि मोलिकुलर हाइड्रोजन भन्दा के हो? मोर पावरफुल हो। यस्तो मोर पावरफुल भन्दाखेरि नेसेन्ट हाइड्रोजन आफै लेस भइहाल्यो। तर यहाँ ट्विस्ट के छ भन्दाखेरि जुन नेसेन्ट हाइड्रोजन छ, मोलिकुलर हाइड्रोजन भन्दा के छ? स्ट्रङली पावरफुल रिड्युसिङ एजेन्ट छ। यति हामी बुझ्छौँ। त्यसपछि nascent hydrogen is more powerful reducing agent than molecular hydrogen, which is proved by। अब यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू, एकदमै इम्पोर्टेन्ट छ, आउने क्वेसन हो। अब हामीले त भनिसक्यौँ, नेसेन्ट हाइड्रोजन के हो? More powerful reducing agent than molecular hydrogen। तर कसरी यसलाई प्रुफ पनि त गर्नु पर्यो नि। अब प्रुफ हामी रिएक्सनबाट यता गर्छौँ। अब when ordinary hydrogen is passed into acidified solution of KMnO4, the pink color of KMnO4 does not change। भन्दाखेरि अर्डिनरी हामी हाइड्रोजनलाई, अर्डिनरी हाइड्रोजनलाई, एकदमै साधारण हाइड्रोजनलाई के गर्छौँ हामी? KMnO4को जुन एसिडिफाइड सोल्युसन हुन्छ, त्यसमा हामी यदि पास गऱ्यो भने के हुन्छ? जुन पिङ्क कलर हुन्छ KMnO4को, के हुन्छ? पिङ्क कलर हुन्छ। त्यो के हुन्छ? चेन्ज हुँदैन। के हुन्छ? चेन्ज हुँदैन। चेन्ज नहुनु भनेको रिएक्सन चाहिँ गर्दैन। त्यसैले यहाँ के भयो? रिएक्सन गरेन। अर्डिनरी हाइड्रोजनले के गर्यो? रिएक्सन चाहिँ नो रिएक्सन, रिएक्सन गरेन। तर त्यसमा के भयो? जिङ्क is added. Zinc के भयो? त्यसमा एड गरिदिए। त्यसमा के भयो? जिङ्क एड गरिदियो भने के भयो? Pink color of KMnO4 discharge into colorless because nascent hydrogen produce in the reduce the color of। अब भन्दाखेरि जिङ्क यसमा त रिएक्सन गरेन, तर यसैमा के भयो? अब जिङ्क मैले थपिदिएँ, प्लस जेडएन। यसैमा के गरेँ मैले? जिङ्क थपिदिएँ। कहाँ छ? सरी, यता मैले के गरेँ? अब जिङ्क थप्छु। अब जिङ्क थपेर यता जिङ्क चाहिँ थपिदिएँ। अब जिङ्कलाई एड गरिदिएँ भने, जिङ्कलाई एड गरिदियो भने त्यहाँ के हुन्छ? नेसेन्ट हाइड्रोजन फर्मेसन हुन्छ। र नेसेन्ट हाइड्रोजन फर्मेसन हुन्छ भन्दाखेरि के गर्छ? पिङ्क कलरबाट के गर्छ? कलरलेसमा चाहिँ डिस्चार्ज गरिदिन्छ, चेन्ज गरिदिन्छ। पिङ्क कलर अफ KMnO4लाई के गरिन्छ? कलरलेस बनाइदिन्छ। यसलाई के प्रुभ गर्छ? त्यहाँ नेसेन्ट हाइड्रोजन फर्मेसन भएको छ, नेसेन्ट हाइड्रोजन फर्म भएको छ। त्यस्तै हामी यहाँ रिएक्सनमा के हेर्छौँ? H2SO4 ल्याउँ हामी, H2SO4 ल्याउँ, होइन? त्यसमा जिङ्क एड गरिसकेपछि हाम्रो के हुन्छ reaction? ZnSO4 plus nascent hydrogen यता हाम्रो फर्म भइसक्यो, नेसेन्ट हाइड्रोजन फर्म भइसक्यो। त्यस्तै गरी KMnO4 भनेको के हो? एसिडिफाइड सोल्युसन अफ KMnO4मा के भयो? H2SO4 हाले। त्यसपछि यो जुन फर्म भएको, यति हाम्रो जुन फर्म भयो, त्यो सबै यसमा आइसक्यो। त्यस्तै गरी यो यसमा आइसकेपछि हाम्रो के प्रोडक्ट हुन्छ? K2SO4 plus MnSO4 plus 8H2। हाम्रो सबै ब्यालेन्स गरिसके। यो के हुन्छ? अब यो ब्यालेन्स हामीले गरिसक्यौँ। अब ब्यालेन्स गरिसकेपछि हामीले अब यसमा हेर्छौँ।
यो सबै हामीले एकदमै अलरेडी ब्यालेन्स छ, यो पनि अलरेडी ब्यालेन्स छ। एक दुई तपाईँ राम्ररी हेर्नु होला, ब्यालेन्स छ, सबै ब्यालेन्स छ। अब हामीले यहाँ मेन थिम के हो, हाम्रो मेन फोकस के हो, हामीले के गर्नु छ, नेसेन्ट हाइड्रोजनलाई यहाँबाट हटाउनु छ, नेसेन्ट हाइड्रोजनलाई हटाउनु छ। तब गएर रिएक्सन हाम्रो सबै रिएक्सन हाम्रो एउटै सिङ्गल रिएक्सन आउँछ, एउटा सिङ्गल रिएक्सन आउँछ, जुन के हुन्छ अलरेडी ब्यालेन्स रिएक्सन हुन्छ। अब यहाँबाट हाम्रो के मेन थिम हो, यो नेसेन्ट हाइड्रोजनलाई हटाउनको लागि अब ब्यालेन्स गरेर, हामीले ब्यालेन्स गरेर कति पुर्याइदियौँ यसलाई। While we balancing the above equations, we found that there is all compound, there is all in every compounds are balanced in chemical equation. सबै बनाएको सबै केमिकल इक्वेसन सबै ब्यालेन्स छ। Then our main theme, our main focus is to delete, no, cancel the nascent hydrogen, no. Then we have to multiply in the second equation. Now we can see in this equation, there here is 10 nascent hydrogen, but here is 5 nascent hydrogen. But my main focus is to cancel nascent hydrogen. Here is 2 nascent hydrogen, but here is 10. Then what is the number we have to multiply in the first equation to make it 10 nascent hydrogen? जस्तै यहाँ भन्दाखेरि के भने मैले, कुन यस्तो नम्बर छ जसमा हामीले, कुन यस्तो नम्बर छ जसलाई हामी माथिको इक्वेसनमा मल्टिप्लाई गर्छौँ भने हाम्रो के हुन्छ, नेसेन्ट हाइड्रोजन माथि पनि सेम आउँछ, तल पनि सेम आउँछ। यहाँ 2 छ, मैले यसमा 5ले मल्टिप्लाई गरेँ भने यो के भयो, 10वटा भयो, यो पनि 10वटा भयो, 5वटा भयो, यो पनि 5वटा, यो पनि 5वटा। अब भन्दाखेरि यो 10वटा भयो, यो 10वटा छ, दुवैजना जान्छ। अब हामीले के गर्यौँ, जिङ्क कतिवटा छ, 5वटा छ, त्यसैले 5 ZN, यहाँबाट हेर्नु होला 5 ZN। त्यसै गरी यहाँ के छ, H2SO4 5, माथिमा 5 H2SO4 छ, तल 3, 5 3 8 H2SO4 भइहाल्यो। अब यहाँ के छ, 2 KMnO4, 2 KMnO4। त्यस्तै गरी ZnSO4 कतिवटा छ, 5वटा छ, त्यसैले 5वटा लेखिसकेँ। K2SO4मा छैन, K2SO4 त्यस्तै सेम, यो सेम रहन्छ। अब यो के छ, पिङ्क कलरमा छ, के छ, पिङ्क कलरमा। यसले के गर्यो, अब यसले के गर्यो, यसलाई कलरलेसमा चेन्ज गरिदियो। फर्स्टमा नोटमा के लेख्ने, फर्स्टमा balance other than last oxygen, लास्टमा सरी लास्टमा हाइड्रोजनलाई ब्यालेन्स गर्ने होइन। सबभन्दा पहिला first balance other than equation oxygen, मतलब अक्सिजनलाई पहिला नगर्ने, पहिला सबैले गरिसक्ने, त्यसपछि अक्सिजन, त्यसपछि लास्टमा के हाइड्रोजनलाई चाहिँ ब्यालेन्स गर्ने, त्यसो हाम्रो इजी हुन्छ। त्यस्तै गरी when an ordinary hydrogen is passed in acidified solution of K2Cr2O7, the orange color does not change. अब K2Cr2O7 जुन सल्युसन छ अरेन्ज कलरको हुन्छ, त्यो के हुन्छ, चेन्ज हुँदैन। कुन अर्डिनरी अक्सिजन पास गर्यो, अर्डिनरी हाइड्रोजन पास गर्यो भने अर्डिनरी हाइड्रोजन पास गर्दा रिएक्सन चाहिँ हुँदैन। तर यसमा मैले जिङ्क, केही जिङ्कको पिसहरू होइन, केही जिङ्कको पाइसहरू के गरेँ त्यसमा राखिसकेँ, जिङ्कको पाइसहरू के गरेँ राखिसकेँ, एड गरिसकेँ भन्ने त्यता अरेन्ज कलर के हुन्छ ग्रिनमा, अरेन्ज कलर के हुन्छ ग्रिनमा चाहिँ चेन्ज हुन्छ। किन, नेसेन्ट हाइड्रोजन त्यहाँ फर्मेसन भएको हुन्छ, जसले के गर्छ solution reduce orange colour to ग्रिनमा reduce गर्ने गर्दछ। त्यस्तै गरी जिङ्क H2SO4मा जिङ्क हालिदिएँ, त्यसपछि हाम्रो इक्वेसन यति आयो। त्यसै गरी K2Cr2O7 को जुन एसिडिफाइड सोल्युसन छ त्यसमा फर्मेसन भएको हाम्रो आइसक्यो यता। त्यसै गरी रिएक्सन गरेर हाम्रो यति आउँछ product K2SO4 plus Cr2SO4 3, अनि त्यसपछि 7H2O हाम्रो प्रोडक्ट आयो। त्यस्तै गरी हामीले मेन हाम्रो थिम के हो, we have to cancel the nascent hydrogen. We have to cancel the nascent hydrogen, and first we have to cancel the nascent hydrogen, then we have to multiply by 3 in the first equation. Then after it becomes 6 nascent hydrogen at first equation, and there is also 6 nascent hydrogen in the second equation. Then we are able to cancel the nascent hydrogen in the first and the second equation. First and second equation, in the first and second equation we cancel the nascent hydrogen, and then after we write the above equations in a single form. Then our balanced chemical equation is here, And it proves that nascent hydrogen, no, nascent hydrogen formation. It proves that nascent hydrogen formation, because if we are passing ordinary hydrogen in the acidified solution of K2Cr2O7, then there is no change in its color. But if we add some piece of zinc in it, then nascent hydrogen forms and it reduces the orange color of K2Cr2O7 into green. So we can conclude that in this single equation, it proves that there is formation of nascent hydrogen in the reaction. And then after, अब हामीले के गर्छौँ, अघि अब अगाडिको हामी पढ्छौँ। अब एउटा अझ प्रुफ के छ भन्दाखेरि, when ordinary hydrogen is added in acidified solution of FeCl3, the yellow color does not change. Means that if we pass ordinary oxygen to FeCl3 solution, then yellow color does not change. Sorry, yellow color does not change. It means that there is no reaction occurs. No reaction occurs. Then after we add some piece of zinc in it, then yellow color changes into light green in color, because nascent hydrogen produced in the solution reduces the yellow, sorry, here is yellow color into light green. If we pass ordinary hydrogen in the acidified solution of FeCl3, then there is not reaction occurs. There is not reaction. But if we add some piece of zinc in it, then nascent hydrogen forms and it reduces the yellow color of FeCl3 into light green in color. It proves that nascent hydrogen forms. And then after, in the reaction we use HCl. In the above two equations, we have used H2SO4, but in this equation we can use as our choice, we can use HCl. I have used HCl. Then after, if zinc reacts with HCl, then it gives ZnCl plus nascent hydrogen, ZnCl2 plus nascent hydrogen. And then after, this FeCl3, acidified solution of FeCl3, and it reacts with nascent hydrogen and gives FeCl2 plus HCl. And our main theme is to cancel the nascent hydrogen. Then if we multiply by 2 in equation 2, this equation, then there is equal, but in the alternate position, there is equal and alternate position of nascent hydrogen. Then we are able to cut or cancel the nascent hydrogen. Then here is nascent hydrogen is cancelled, nascent hydrogen is cancelled, and here also, if any element, if any compound is in the alternate position in this reaction, then we can cancel it. Then here is also HCl is 2 HCl, and here is also 2 HCl. Then we can easily cancel this also. Then after, our equation remains Zn plus 2 FeCl3 plus Zn, that gives product ZnCl2 plus 2 FeCl2, and this is the yellow color. This is the yellow color that reduced into light green because of the formation of nascent hydrogen. अब हामीले के गर्छौँ? Difference between atomic hydrogen and nascent hydrogen. Then after, we are going to discuss about the difference. What are the differences between atomic hydrogen and nascent hydrogen? And atomic hydrogen. First, the hydrogen which is formed by the dissociation of molecular hydrogen at high temperature and low pressure.
हामीले अघि नै पढिसक्यौँ, मोलिकुलर हाइड्रोजन के गर्ने? डिसोसिएट गर्ने। हाई टेम्परेचरमा अनि लो टेम्परेचरमा डिसोसिएट जब हुन्छ, के हुन्छ? एटोमिक हाइड्रोजन चाहिँ फर्म हुन्छ। त्यसै गरी नेसेन्ट हाइड्रोजन के हो? Newly form hydrogen in the reaction mixture हो। यति हामी थाहा छ। डिनोटेड बाई एच, यसलाई एचले डिनोट गरिन्छ, तर ब्राकेट, बिग ब्राकेटमा एच जुन हुन्छ, त्यो नेसेन्ट हाइड्रोजन डिनोट गरिन्छ। त्यस्तै गरी the process of formation of atomic hydrogen is endothermic. जुन हामीले के गरेका थियौँ, त्यसलाई हिट गरेका थियौँ, इलेक्ट्रिक करेन्ट पास गरेर के गरेका थियौँ? हिट गरेका थियौँ 1000देखि 2000 डिग्री सेल्सियससम्म। के भयो? त्यो हिट दियो भने त्यो के भयो? इन्डोथर्मिक रिएक्सन भयो। तर नेसेन्ट हाइड्रोजन के भयो? फर्मेसन भयो भने 104 केसिएल दिएको थियो हामीले, जुन के थियो, के दिएको थियो? हिट दिएको थियो। अब हिट हामीलाई के भयो? दियो भने, हिट हाम्रो रिलिज भयो भने त्यो के हो? एक्जोथर्मिक प्रोसेस हो। Atomic hydrogen is more powerful reducing agent than nascent hydrogen, हामीलाई थाहा छ। त्यसै गरी nascent hydrogen less powerful reducing agent than molecular hydrogen, sorry, atomic hydrogen। यति हामीलाई थाहा भयो। त्यस्तै गरी यसको आइसोटप्स के हो? आइसोटप्स भन्नलाई कस्तो हुन्छ? The element having same atomic number but different atomic mass। Atomic number चाहिँ के हुन्छ? सेम हुन्छ। एटोमिक नम्बर चाहिँ के हुन्छ? सेम हुन्छ। यसरी बुझाउन हामी एटोमिक नम्बर भनेको मान्छेको सबै गुण, मान्छेको सबै के छ, मान्छेको पुरै बडी, पुरै चालचलन पुरै सेम छ, तर त्यसको मात्र के छ? मुख फरक छ। अथवा यस्तो हामी बुझौँ, मान्छे दुवै के छ? सेम छ भन्दाखेरि सेम एटोमिक नम्बर छ भन्दाखेरि एउटै फेसको, एउटै बडी भएको, एउटै फेस भएको मान्छे छ दुईवटा, तर उनीहरूको के छ? वेटमा चाहिँ फरक छ। एउटा 50 केजीको छ भने एउटा 55 केजीको छ। यसरी हामी बुझौँ। त्यस्तोलाई के भनिन्छ? आइसोटप्स। त्यस्तै गरी हाइड्रोजनको पनि आइसोटप्स हुन्छ। हाइड्रोजनको आइसोटप्स हुन्छ। अब हाइड्रोजनको आइसोटप्स कस्तो हुन्छ? कस्तो हुन्छ? Hydrogen has three isotopes, protium, deuterium अनि ट्रिटियम। तिनवटा चाहिँ यसको आइसोटप्स हुने गर्दछ। अब प्रोटियममा के हुन्छ? It is the most abundant isotopes hydrogen containing one electron, one proton, zero neutron। अब एकदमै इम्पोर्टेन्ट छ यो भन्दाखेरि यो के हो? मोस्ट एबुन्डेन्ट भन्दाखेरि एकदमै बढी पाइने आइसोटप्स हो। हाइड्रोजनको एकदमै सबभन्दा बढी पाइने आइसोटप्स के हो? प्रोटियम हो। अब यसमा के हुन्छ? इलेक्ट्रोन चाहिँ एउटा हुन्छ, इलेक्ट्रोन एउटा हुन्छ, प्रोटोन पनि के हुन्छ? एउटा हुन्छ, तर न्युट्रोन यसमा के हुन्छ? जिरो हुन्छ, न्युट्रोन चाहिँ हुँदैन। एटोमिक मास के हुन्छ? 1.00799 भन्दाखेरि 1.008 पनि भन्न सक्छौँ। एएमयु के हुन्छ? यसको एटोमिक मास हुन जान्छ। अब यो कहाँ युज हुन्छ भन्दाखेरि it is use as fuel in rocket। रकेटमा जुन फ्युल हुन्छ, रकेटमा जुन फ्युल युज गरिन्छ, त्यसमा युज गरिन्छ यसलाई। त्यसमा it is use to fill in balloon, ब्यालुनलाई feel गर्नमा युज हुन्छ। It is use to prepare ammonia by Haber's process। हामीलाई थाहा छ, नाइट्रोजन र हाइड्रोजन रिएक्ट गरेर के हुन्छ? एमोनिया बन्छ। एमोनिया फर्मेसनमा के हुन्छ? यो हेल्प गर्छ। त्यस्तै गरी के हुन्छ? It is use as proton pump inhibitor which reduces acid in stomach। Proton pump, हाम्रो जुन पेटमा एसिड भइहाल्छ, एसिडिक भइहाल्छ, त्यति बेला के हुन्छ? यो चाहिँ युज गरिन्छ। अब ड्युटेरियम भन्दाखेरि यसलाई के भनिन्छ? हेभी हाइड्रोजन पनि भन्ने गरिन्छ। हेभी हाइड्रोजन पनि। अब हेभी भनेको भारी होइन हो, भारी चाहिँ होइन, यसलाई हेभी हाइड्रोजन भनिन्छ। It is the isotopes of hydrogen containing one electron, one proton, one neutron। एउटा चाहिँ इलेक्ट्रोन हुन्छ, एउटा चाहिँ प्रोटोन हुन्छ अनि एउटा न्युट्रोन हुन्छ। अब यसको एटोमिक मास भन्दाखेरि 2.0147 एएमयु हुन्छ यसको एटोमिक मास, हामीलाई थाहा छ। अब it is use as tracer to study reaction mechanism, एकदमै सही छ। त्यसपछि it is use in NMR spectroscopy। अब एनएमआर स्पेक्ट्रोस्कोपीलाई हामीले के गर्छौँ? एनएमआर स्पेक्ट्रोस्कोपीमा चाहिँ यो युज गरिन्छ भन्दाखेरि एनएमआर स्पेक्ट्रोस्कोपी मैले एउटा फिगर हेराउन खोज्छु तपाईँहरूलाई भन्दाखेरि यहाँ हाइड्रोजन बमहरूमा हाइड्रोजन चाहिँ केमा, हाइड्रोजन चाहिँ होइन, यसपछि हामी हेर्छौँ त्यो। त्यस्तै गरी हाम्रो के छ यता? एनएमआर स्पेक्ट्रो भनेको न्युक्लियर म्याग्नेटिक रिजोनेन्स स्पेक्ट्रोस्कोपीमा चाहिँ युज गरिन्छ अनि in heavy water moderated fusion reaction भन्दाखेरि न्युट्रोन्स प्रड्युस जुन हुन्छ नि, न्युट्रोन्स जुन प्रड्युस हुन्छ ड्युरिङ फिजन, फिजन गर्दाखेरि, न्युक्लियर फिजन हुँदाखेरि जुन न्युट्रोन्स के हुन्छ? फास्ट हुन्छ। त्यसले के गर्नमा, स्लो गर्नमा के हुन्छ? यो चाहिँ युज हुने गर्दछ। अनि साथसाथै यो केमा युज हुने गर्दछ?
हाइड्रोजन बमहरूमा। अनि जुन यो एक्सप्लोजन हुन्छ, एक्सप्लोजन एकदमै ठुलो एक्सप्लोजन हुन्छ, उनीहरूमा यो चाहिँ युज हुने गर्दछ। यो के हो? हाम्रो हाइड्रोजन बम हो। हाइड्रोजन बमहरूमा यो युज हुने गर्दछ। एकदमै ठुलो, यसमा एकदमै यो के हुन्छ, तपाईँको न्युक्लियर के हुन्छ, न्युक्लियर फिजन अनि न्युक्लियर फ्युजन। न्युक्लियर फिजन भनेको के हो? न्युक्लियर फिजन भनेको टुक्रिनु हो। एउटा ठुलो जुन एउटा मानव ठुलो सब्सटान्स छ, त्यो टुक्रिएर विभिन्न सानो सानो कणहरूमा विभाजित भयो होइन, डिभाइड भयो, त्यस्तो के हुन्छ? न्युक्लियर फिजन हुन्छ। फ्युजन भन्दाखेरि सानो सानो पार्टिकल्सहरू के हुन्छ, कम्बाइन भएर ठुलो पार्टिकल बन्यो होइन, त्यस्तै के भन्छ, न्युक्लियर फ्युजन भनिन्छ। यसरी हामी फिगरमा चाहिँ हेर्न सक्छौँ। त्यस्तै गरी हाम्रो अगाडि के छ? त्यसपछि ट्रिटियम। ट्रिटियम भन्दाखेरि it is the radioactive isotopes of hydrogen containing one electron, one proton and two neutron। One चाहिँ एउटा इलेक्ट्रोन हुन्छ, एउटा प्रोटोन हुन्छ नि दुईवटा न्युट्रोन हुने यो के हो? हाइड्रोजन हो। एटोमिक मास के हुन्छ? 3.0170 AMU हुन्छ, एटोमिक मास युनिट हुन्छ। त्यस्तै गरी it is used as tracer to study reaction mechanism। Reaction मेकानिजमलाई study गर्नमा चाहिँ हेल्प गर्छ। त्यस्तै गरी it is thermonuclear चाहिँ वेपनमा, थर्मोन्युक्लियर वेपन। अहिले जुन मैले फिगर हेराएँ, जुन हाइड्रोजन बमहरूको जुन मैले के हेराएँ, जुन फिगर हेराएँ, अनि त्यसमा के हुन्छ? ट्रिटियम चाहिँ युज गरिन्छ। के हुन्छ? ट्रिटियम चाहिँ युज गरिन्छ, ट्रिटियम चाहिँ युज गरिन्छ। थर्मोन्युक्लियर फ्युजन, थर्मोन्युक्लियर वेपनहरूमा जुन हाइड्रोजन बम थियो, त्यस्तो बमहरूमा फ्युलको रूपमा के हुन्छ? ट्रिटियम चाहिँ युज हुन्छ। त्यसै गरी it is used in watch to illuminate at dark। हामीले थाहा छ, जसरी कुनै घडीवाला भन्दाखेरि डार्कमा के हुन्छ, अलिअलि बल्ने गर्दछ के, त्यसको जुन मिनट अनि आवर जुन त्यसपछि सेकेन्ड जुन सो हुन्छ, त्यो के हुन्छ, निडलहरू हुन्छ, त्यो निडलहरू के हुन्छ, अलिअलि बढ्ने गर्छ, बल्ने गर्दछ। त्यसमा के हुन्छ, डार्कमा चाहिँ अलिकति इलिमिनेट हुने गर्दछ। त्यसमा के हुन्छ, ट्रिटियम चाहिँ युज गरेको हुन्छ। अब हामी पढ्छौँ application of hydrogen as a fuel। अब हाइड्रोजनलाई फ्युलको रूपमा चाहिँ प्रयोग गरिन्छ। The hydrogen is a zero emission fuel produce when hydrogen bond with oxygen। भन्दाखेरि जिरो इमिसन फ्युल भन्दाखेरि यसलाई कार्बन कन्टेन्ट गरेको हुँदैन, CO2 चाहिँ फर्मेसन गर्दैन, कार्बन चाहिँ कन्टेन्ट गरेको हुँदैन। अब यसले के गर्यो भन्दाखेरि हाइड्रोजनले अक्सिजनसँग रिएक्ट गर्दाखेरि के प्रड्युस गर्छ? वाटर अनि इनर्जी चाहिँ प्रड्युस गर्ने गर्दछ। It is used as fuel in rocket by many agencies, space agencies। अब भन्दाखेरि रकेटमा फ्युलको लागि युज गरिन्छ। अब नासाले, National Aeronautics and Space Administration, नासाले 1950मा के गर्यो? 1950मा लिक्विड हाइड्रोजनलाई चाहिँ फ्युलको रूपमा युज गर्न त्यताबाट 1950बाट स्टार्ट गर्यो। अनि अहिलेसम्म सबभन्दा बढी हाइड्रोजन फ्युल युज गर्ने, रकेटहरूमा चाहिँ फ्युल युज गर्ने, हाइड्रोजन फ्युल युज गर्ने भनेको सबभन्दा बढी को हो? नासा हो। एकदमै अधिकभन्दा अधिक, सबैभन्दा बढी चाहिँ नासाले युज गरेको छ अहिलेसम्म। त्यस्तै गरी it is used as hydrogen cell in laptop batteries and mobile battery। Hydrogen चाहिँ cell, it is used as hydrogen cell केमा? ल्यापटपहरूमा ब्याट्री, ल्यापटपको ब्याट्रीहरूमा, मोबाइलहरूमा, मोबाइलको ब्याट्रीहरूमा के हुन्छ, हाइड्रोजन सेल भन्ने आउँछ, त्यसमा चाहिँ यो युज गरिन्छ। It is used in electric vehicle। यो चाहिँ इलेक्ट्रिक भेहिकलमा पनि चाहिँ के गरिन्छ? युज गरिन्छ। त्यस्तै गरी फ्युलको रूपमा होइन। त्यस्तै गरी हेभी वाटर, ड्युटेरियम अक्साइड हामी भन्छौँ, जसलाई कसले पत्ता लगायो? Discovered by Harold Urey। Harold युरीले चाहिँ ड्युटेरियम अक्साइडलाई पत्ता लगायो। हेरोल्ड युरी भन्ने नामको साइन्टिस्टले ड्युटेरियम अक्साइडले चाहिँ पत्ता लगायो, जसको मोलिकुलर फर्मुला के हो? D2O हो, D2O। The molecules of water containing two heavy hydrogen atom and one oxygen atom is known as heavy water। Heavy water बन्नलाई के हुन्छ? दुईवटा चाहिँ हाइड्रोजन हुन्छ, दुईवटा चाहिँ के हुन्छ, हाइड्रोजन हुन्छ, एउटा अक्सिजन एटम कन्टेन गरेको हुन्छ, त्यस्तोलाई के भनिन्छ? त्यस्तो कम्पाउन्डलाई के भनिन्छ? हेभी वाटर भनिन्छ। त्यही गरी it is prepared electrolysis of water where electrolysis is carried out in steel cell। Steel सेलमा के हुन्छ?
स्टिलको सेलमा चाहिँ के हुन्छ? इलेक्ट्रोलाइसिस, वाटरको चाहिँ इलेक्ट्रोलाइसिस गरिन्छ। त्यसमा के हुन्छ? Cell acts as a cathode। जुन के हुन्छ? सेल चाहिँ के हुन्छ? क्याथोड चाहिँ क्याथोड एक्ट गर्छ। तर त्यसमा जुन स्टिल हुन्छ, एक्ट्स एज एनोड। क्याथोड भनेको हो नेगेटिभ हो, एनोड भनेको हो पोजिटिभ भइहाल्यो। त्यस्तै गरी when current is passed, heavy water is formed by in many step। अब विभिन्न किसिमको धेरै स्टेपहरू पार गरेर चाहिँ करेन्ट पास गरिसकेपछि, धेरै स्टेप पार गरिसकेपछि के हुन्छ? त्यहाँ चाहिँ हेभी वाटरको चाहिँ फर्मेसन हुन्छ। अराउन्ड लगभग 2310, 2310 liter ordinary water yields 82 ml heavy water भन्दाखेरि एकदमै हेर्नुहोस् त कति थोरै, 2310, 2310 अर्डिनरी वाटरले, जुन लिटरमा छ, केमा छ? लिटरमा, यसले मात्र 82 ml heavy water चाहिँ फर्म गर्ने गर्दछ। मात्र 82 ml heavy water चाहिँ फर्म गर्ने गर्दछ। हेर्नुहोस्, यति पानीले मात्र यति थोरै हेभी वाटर फर्म गर्न सक्दछ। अनि एप्लिकेसनमा के छ भन्दाखेरि it is a moderator in nuclear reaction। Nuclear रिएक्सनमा के गर्छ? मोडरेटरको रूपमा न्युक्लियर रिएक्सनको जुन न्युट्रन्सहरूको स्लो गर्नमा हेल्प गर्दछ। It is use NMR spectroscopy चाहिँ, त्यसपछि न्युक्लियर म्याग्नेटिक रिजोनेन्स स्पेक्ट्रोस्कोपी भनिन्छ यसलाई। It is use in preparation of heavy hydrogen। Heavy हाइड्रोजनलाई preparation गर्नमा पनि हेल्प गरिन्छ, यसलाई हेल्प गर्छ। त्यस्तै गरी it is use to test the metabolic rate of animal and human बिङको चाहिँ मेटाबोलिक रेटलाई के गरिन्छ? यो टेस्ट गर्नमा चाहिँ के गर्छ? हेभी वाटरले चाहिँ युज हुन्छ। त्यस्तै गरी फिजिकल प्रोपर्टिजमा के हो? अब अर्डिनरी वाटरको अनि हेभी वाटरको चाहिँ हामी यहाँ कम्पेरिजन हेर्छौँ। मेल्टिङ पोइन्ट के हुन्छ? 0 डिग्री सेल्सियस। हाइड्रोजन वाटरको, अर्डिनरी वाटरको, H2Oको के हुन्छ? मेल्टिङ पोइन्ट 0 डिग्री सेल्सियस हुन्छ। त्यसै गरी यसको के हुन्छ? 3.82, 3.8802 degree Celsius हुन्छ यसको चाहिँ मेल्टिङ पोइन्ट। बोइलिङ पोइन्ट भन्दाखेरि 100 डिग्री सेल्सियस थाहै छ। अनि यसको 101.42। त्यसै गरी भिस्कोसिटी एट 20 डिग्री सेल्सियसमा यसको भिस्कोसिटी के हुन्छ? 10.9, अनि यसको 12.6। Surface tension at 20 degree Celsius 20, जुन यसको के हुन्छ? यो युनिटमा जान्छ dyne per cm। Surface tension के हुन्छ? 72.75, अनि यसको 72.8। स्पेसिफिक ग्राभिटी भन्दाखेरि ग्राम पर सिएम के हुन्छ? 1 हुन्छ यसको स्पेसिफिक ग्राभिटी, अनि यसको 1.10764 हुन्छ। रिफ्रेक्टिभ इन्डेक्स भन्दाखेरि अर्डिनरी वाटरको रिफ्रेक्टिभ इन्डेक्स 1.33 हुन्छ, यसको के हुन्छ? 1.3284 हुन्छ। अनि टेम्परेचर अफ म्याक्सिमम डेन्सिटी के हुन्छ? 4 हुन्छ, अनि यसको 11.23 हुन्छ। यति हाम्रो के हो? हाइड्रोजनको चाहिँ एकदमै हाइड्रोजनको हो, जुन के हुन्छ? Non metal, chemistry of non metal। अनि हाइड्रोजनले एउटा के गर्ने गर्दछ? हाइड्रोजन चाहिँ अल्काली मेटल अनि हेलोजन दुईवटा, बोथ दुवैको प्रोपर्टी चाहिँ कन्टेन गर्दछ। यदि हाइड्रोजन, जुन हाइड्रोजन चाहिँ के हुन्छ? त्यसको एउटा आउटरमा सेलमा के हुन्छ? एउटा इलेक्ट्रोन हुन्छ, जसले जुन इलेक्ट्रोनलाई के गर्यो? लुज गर्यो भने, यदि लुज गर्यो भने त्यो it acts as alkali metal। Lose गरिदियो भने अल्काली मेटल जस्तो एक्ट गर्छ। तर यदि हाइड्रोजनले गेन गर्यो भने, इलेक्ट्रोनलाई के गर्यो? गेन गर्यो भने के हुन्छ? हेलोजन जस्तो के हुन्छ? हेलोजन जस्तो चाहिँ त्यो एक्ट गर्ने गर्दछ, हेलोजन जस्तो एक्ट गर्ने गर्दछ। यति हामी आजको क्लासमा हामी यतिकै गर्छौँ साथीहरू। धन्यवाद, नमस्कार, जय नेपाल।